ओके, लास्ट एपिसोडमा हामीले कलब्याक्स भनेको के हो, त्यसले कसरी काम गर्छ र धेरै एसिन्क्रोनस अपरेसन भयो भने कलब्याक हेल कसरी हुन्छ त्यसको बारेमा हेरेका थियौँ। अनि कलब्याकलाई कसरी अभोइड गर्ने त हैन, छुट्टा छुट्टै फङ्सन बनाएर कलब्याकलाई कसरी इजी तरिकाले लेख्ने त्यसको बारेमा हेरेका थियौँ। आजको एपिसोडमा चाहिँ हामी कलब्याक हेललाई प्रमिसेस युज गरेर अझै क्लिनर र पावरफुलमा कसरी सल्भ गरिन्छ त्यसको बारेमा हेर्दैछौँ। एसिन्क्रोनस कोडलाई तपाईँले प्रमिसेस युज गरेर गर्नुभयो भने कोडलाई सजिलै रिड गर्ने, मेन्टेन गर्ने अनि डिबग गर्न पनि सजिलो हुन्छ। ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। यो एपिसोडको लागि पनि म छुट्टै एउटा फाइल बनाउँछु, यसको नाम राख्छु promise.js। HTML फाइलमा यसलाई इम्पोर्ट गरिदिन्छु। ओके, नम्बर 1 मा छ what is promise. Promise है, यसको डेफिनेसन लेख्नु पर्दाखेरि चाहिँ promise is just an object है, अब्जेक्ट भनेको चाहिँ जाभास्क्रिप्ट अब्जेक्ट के है, that represents a task that will finish in the future. It can either succeed or fail है, but you don't know when. एउटा सिम्पल इक्जाम्पल लेख्छु है त। सिम्पल इक्जाम्पल, यहाँनिर फेलको स्पेलिङ बिग्रिरहेछ। ल इमेजिन गर्नुहोस् है, इमेजिन you order food है, अनलाइन चाहिँ तपाईँले फुड अर्डर गर्नुभयो है, अनि the app immediately gives you a promise, we will deliver your food soon भनेर, अनि लेटर है, later it's either fulfilled or rejected, order cancel भनिदिउँ न है, order cancel or fulfill भन्नाको चाहिँ food arrives. That's exactly how promises work in JavaScript. ल यसलाई म वान बाई वान बुझाउँछु है त। What is promises? Promise भनेको चाहिँ एउटा अब्जेक्ट हो जाभास्क्रिप्टको। म तपाईँलाई एकैछिनमा देखाउँछु किन यसलाई अब्जेक्ट भनेको भनेर। That represents a task that will finish in the future है, फ्युचरमा कहिले फिनिस हुने एउटा टास्क हो है। यो चाहिँ प्रमिस चाहिँ कि त सक्सिड हुन्छ कि त फेल हुन्छ, हामीलाई थाहा हुँदैन है। सो एउटा इक्जाम्पलबाट भन्नु पर्दाखेरि चाहिँ इमेजिन तपाईँले एउटा अनलाइन मोबाइल एपबाट फुड अर्डर गर्नुभयो अथवा दराजमा कुनै इ कमर्स एउटा कुनै प्रडक्ट किन्नुभयो हैन, तपाईँले फुड चेकआउट गर्ने बित्तिकै नोटिस गर्नुभएको छ तपाईँको अर्डर प्लेस भइसक्यो है, तपाईँलाई छिट्टै अब अर्डर आउँछ भनेर एउटा तपाईँलाई प्रमिस गरेको हुन्छ अनलाइन एपहरूले है। अनि we will deliver your food soon भनेको छ है, अथवा your product आउँछ है भन्छ, तर मोस्ट अफ the time त आउँछ हैन, तपाईँले जे अर्डर गर्नुभएको छ त, तर कहिलेकाहीँ है आउट अफ स्टक हुन सक्ला अरे, अथवा केही कारण केही रिजनवश चाहिँ त्यो रिजेक्ट पनि त हुनसक्छ नि त है। हो त्यस्तोलाई नै जाभास्क्रिप्ट प्रमिस भन्छ है। जाभास्क्रिप्टमा पनि त्यसरी प्रमिसले काम गर्छ। म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु कोडिङको, त्यसपछि क्लियर हुन्छ। नम्बर 2 मा छ प्रमिसको चाहिँ स्टेटहरू हुन्छ है, प्रमिस स्टेट्स हुन्छ। Every promise goes through 3 state है, 3 स्टेट्सहरूमा जान्छ। वानमा भने सरी फर्स्टमा भनेको चाहिँ पेन्डिङ, अनि पेन्डिङ भनेको चाहिँ तपाईँको वेटिङ गरेको के, वेटिङ एन्ड then fulfilled. स्पेलिङहरू mistake हुनसक्छ है, बुझ्नु होला।
Completed successfully or rejected, failed, failed है। सो यो तिनवटा चाहिँ स्टेट हुन्छ प्रमिसेसको। एउटा सुरुमा पेन्डिङ हैन, एन्ड then fulfil, success भयो भने फुलफिल भन्छ त्यसलाई, रिजेक्ट भयो भने रिजेक्टेड भनेर भन्छ। एउटा इक्जाम्पल देखाउँछु। कन्स्ट फुड अर्डर फुड भनेर एउटा भेरिएबल बनाउँछु। त्यसमा चाहिँ यस्तो हुन्छ है प्रमिस लेख्ने सिन्ट्याक्स चाहिँ, न्यू गर्ने प्रमिस गर्ने, यो ठ्याक्कै नेम मिल्नुपर्छ है। न्यूको ठाउँमा अर्कै यस्तो लेख्नुभयो भने हुँदैन, न्यू प्रमिस एक्ज्याक्ट स्पेलिङ चाहिँ मिल्नुपर्छ। एन्ड then यहाँनिर एउटा तपाईँको फङ्सन हुन्छ, कलब्याक फङ्सन यसरी आउँछ है। यसको फर्स्ट प्यारामिटरलाई चाहिँ भन्छौँ हामी रिजल्भ, एन्ड then second प्यारामिटरलाई भन्छौँ हामी रिजेक्ट है। रिजेक्ट गर्छौँ र यसरी एउटा फङ्सन यो भित्र एनोनिमस एउटा फङ्सन राख्छौँ र कन्स्ट is available भनेर एउटा ट्रु भनेर एउटा तपाईँले जे भेरिएबल जे एउटा फङ्सन जस्तो त हो, यो भित्र जे लेख्न नि पाउनुभयो है। If is available भयो भने चाहिँ रिजल्भ गरिदिन्छु र your order is on the way लेखिदिन्छु है। एल्स रिजेक्टमा चाहिँ sorry we are out of service, अब जे लेख्दा पनि भयो। ओके, यो भयो प्रमिस लेख्ने तरिका। यसको सिन्ट्याक्स न्यू प्रमिस गर्ने अनि यो भित्र एउटा फङ्सन हुन्छ रिजल्भ एन्ड रिजेक्टेड हुन्छ है। If else यस्तो कन्स्टहरू गर्नै पर्छ भन्ने छैन, यहाँनिर जस्ट तपाईँले जे कन्डिसन आफ्नो जे कन्डिसन राखे पनि भयो है। रिजल्भ र रिजेक्टेडमा एउटा यसरी मेसेज पठाउने। अब यो भनेको के हो, अझै तपाईँले यसलाई एक्सेस गर्नुभयो भने चाहिँ बल्ल अझै बुझिन्छ है त। अझै एउटा इक्जाम्पल देखाउँछु एन्ड then clear त भइ नै हाल्छ। थ्रीमा छ using dot then and dot catch. अब प्रमिस त लेख्यौँ हामीले, अब यो प्रमिसलाई कसरी युज गर्ने त त्यसको बारेमा हेर्छौँ है। क्याच गरौँ। To handle a promise we use dot then when it succeed है and dot catch when it fails है। ओके, सो यो प्रमिसलाई कसरी युज गर्ने है, यो यति भनेको तपाईँको अब्जेक्ट हो है, यति कुरा चाहिँ अब्जेक्ट हो हैन। Promise is just an object, JavaScript object. यो कसरी भयो त्यसको बारेमा सोच्नु पर्दैन, जस्ट यो अब्जेक्ट हो हैन। अब्जेक्ट तपाईँले यसरी हेर्नु न, कन्सोल अब्जेक्ट हो कि होइन, यसको टाइप के छ भन्दाखेरि हामी जाभास्क्रिप्टमा टाइप अफ गरिन्छ नि त हैन। अर्डर फुड, ल यो अर्डर फुड भन्ने के रहेछ भनेर हेर्न मन लाग्यो भने चाहिँ तपाईँले हेर्नु भने यहाँनिर कन्सोलमा अब्जेक्ट भनेर आएको छ। सो अब्जेक्ट हो भनेर इम्पोर्टेन्ट किन छ भन्दाखेरि अब्जेक्टको प्रपर्टी हामीले डटबाट युज गर्छौँ नि त, डटबाट एक्सेस गर्छौँ नि, that's why यसलाई अब्जेक्ट भनिएको है। ल हेर्नुहोस् है त, अर्डर फुड डट then गर्ने है, यहीँ भनेको छ नि त युजिङ then. Then गरेर तपाईँले एउटा मेसेज लेख्नु, यसलाई एरो फङ्सन बनाऊँ अनि कन्सोल गरेर सरी console dot log message गर्नु है। यसमा चाहिँ मैले एरो फङ्सन बनाएको छु, कन्फ्युज नहुनु होला। एरो फङ्सन होइन, म नर्मल फङ्सन बनाउँछु भन्ने पनि हुन्छ। एरो फङ्सन गर्नुभयो भने चाहिँ अलिकति सर्टकट हुन्छ क्या। जस्तै यसरी तपाईँले मेसेज गर्ने, यसलाई मेसेज गर्ने अनि console dot log गर्ने एन्ड then यसरी मेसेज गरे पनि हुन्छ। यो एरो फङ्सन गर्नुभयो भने चाहिँ फङ्सन लेख्नु नि परेन, कर्ली लेख्नु नि परेन, एकै लाइनमा हेर्नुहोस् त, एकै लाइनको कोड छ भने यसरी एउटै लाइनमा सर्टकट वेबाट पनि गर्न मिल्छ है। त्यही भएर यसरी गरेको छु मैले। र डट then पछि अर्को हुन्छ डट क्याच है। डट देनको यो ठ्याक्कै यो यसको प्यारेन्थेसिसको एन्डमा है, यहाँ भित्र गर्ने होइन है, यो प्यारेन्थेसिसको यसमा चाहिँ क्याच गर्ने है, क्याच गर्ने एन्ड then क्याचले पनि तपाईँलाई एउटा एरर दिन्छ है, एरर दिन्छ। एररलाई पनि यसरी कन्सोल गरौँ। ल हेर्नुहोस् है, अब तपाईँले अब यो यसलाई एक्सेस गरेको यो गर्नुभएपछि चाहिँ बुझ्छ। हेर्नु है त, अर्डर डट फुड अब्जेक्ट भएको भएर डट डट गर्दै हामी एक्सेस गर्न पायौँ होइन त।
कुनै पनि एउटा अब्जेक्ट छ अरे हैन, फुड भनेर, यसरी फुडको यसको प्रपर्टी छ अरे नेम भनेर, यसको एप्पल भन्ने छ भने हामीले फुडलाई जसरी फुड डट नेम गरेपछि त्यसको यो एप्पल एक्सेस हुन्छ नि, सिमिलरली प्रमिस पनि एउटा अब्जेक्ट हो। That's why हामीले यसरी डट डट गर्दै गरेका छौँ। अब यो बन्यो प्रमिस, अनि प्रमिसलाई डट देनबाट एक्सेस हुन्छ। यहाँ के भनेको छ भन्दाखेरि तपाईँलाई to handle a promise we use dot then when it succeed भनेको चाहिँ डट देनमा चाहिँ तपाईँको यो ब्लक यति चाहिँ जब यो सक्सेस हुन्छ तब कल हुन्छ, अनि यो क्याचमा यति चाहिँ तपाईँको जब यो चाहिँ फेल हुन्छ तब चाहिँ यो कल हुन्छ है। यो केसमा हेर्नु है त, अर्डर डट then गर्ने बित्तिकै यो अर्डरमा जान्छ, अनि यहाँनिर is available भनेको के हो, ट्रु। यसलाई बाहिर लेख्दा पनि हुन्छ है, बाहिर लेख्दा नि हुन्छ, भित्र लेख्दा नि हुन्छ। Is available true, true हुने बित्तिकै यो भित्र गयो होइन त। रिजल्भ भनेको your order is on the way, यो रिजल्भ भन्नेमा यसले यो स्ट्रिङ यो मेसेज पठायो, यो पठाएको मेसेज यहाँनिर आउँछ क्या, यो मेसेज भन्नेमा डट then पछिको यो, यसलाई कन्सोल गर्दा हेर्नुहोस् त your order is on the way भनेर यसरी कन्सोल लगमा मेसेज आयो। अब क्याचमा कतिखेर आउँछ भन्दा कि यसमा आउँछ कि यसमा आउँछ है। रिजल्भमा पठाउनु भयो भने यसमा आउँछ, रिजेक्टमा पठाउनु भयो भने क्याचमा आउँछ हैन त। ल पठाएर हेरौँ है। अब यसलाई यो रिजेक्टमा पठाउनको लागि के गर्नु पर्यो, यो त फल्स हुन पर्यो है। सो यो ट्रु फल्स तपाईँलाई मैले त्यही देखाउनको लागि मात्रै बनाएको है। यसरी प्रमिसमा फेरि ट्रु फल्स नै if else नै हुनुपर्छ भनेर चाहिँ होइन है। रिजल्टमा पठाउनु भयो भने यता जान्छ, यता जान्छ, रिजेक्टमा पठायो भने यता जान्छ भनेर देखाउनु। अहिलेको केसमा चाहिँ मैले फल्स बनाएँ, फल्स हुने बित्तिकै यो कल भयो, यो कल हुने बित्तिकै क्याचले पक्रियो है, sorry we are out of service भनेर भन्यो। प्रमिस भनेको यति नै हो, मेन कुरा यो दुईवटा कुरा चाहिँ बुझ्नुपर्छ। अनि यसमा तपाईँले यसलाई एरो फङ्सन बनाउँदा नि हुन्छ है। यो एरो फङ्सन, यसलाई यति यो फङ्सन हो नि त, एनोनिमस फङ्सन, यसलाई मैले एरो बनाउनु मन छ भने फङ्सनलाई उडाइदिने एन्ड then यहाँनिर गएर एरो फङ्सन यसरी लेखिदिने है। ल यसमा मेन बुझ्न पर्ने भनेको कुरा यो रिजल्भ र रिजेक्ट हो क्या। रिजल्भमा पठाउनु भयो भने देनमा, रिजेक्टमा पठाउनु भयो भने रिजेक्टमा, यो पनि एउटा फङ्सन जस्तै हो कि यहाँबाट चाहिँ मेसेज पठाएको छौँ, यहाँबाट हामीले जे पठाउँछौँ यहाँनिर आउँछ है। अनि यो रिजल्भ र रिजेक्टको नेम चाहिँ जे लेख्दा नि हुन्छ, यसलाई राम यसलाई श्याम लेख्दा पनि हुन्छ है, जे लेख्दा पनि हुन्छ। बुझ्नको लागि चाहिँ नर्मली हामीले रिजल्भ र रिजेक्ट लेख्छौँ है, रिजल्भ भनेको सक्सेस हो भनेर बुझ्न सजिलो हुन्छ भनेर, अदरवाइज तपाईँलाई जे मन लाग्छ त्यही लेख्नु होला। अब हेरौँ नम्बर 4 मा प्रमिसलाई चेनिङ पनि गर्न मिल्छ है। सो प्रमिसमा धेरै फिचरहरू हुन्छ, के कस्ता फिचरहरू छन् त्यसको बारेमा हेरौँ है त। प्रमिस चेनिङ है। अब यो प्रमिस चेनिङको बारेमा बुझाउनको लागि चाहिँ म यो कलब्याकको यो कोड हेर्छु है त। सो मैले भनेको थिएँ प्रमिस यसले यो कलब्याक हेर्दा चाहिँ इजी तरिकाले है, राम्रो तरिकाले लेखिदिन्छ भनेर मैले भनेको थिएँ है। सो हाम्रो प्रिभियस एपिसोडको एक्जाम्पल हेर्नुहोस् न यो है, यस्तो कलब्याकलाई प्रमिसले कसरी सल्भ गर्छ हेरौँ है त। जस्तै यही केसलाई हामीले प्रमिसबाट गरेर हेर्छु है त म। लगइन युजर है, लगइन युजर गर्ने अनि डट then है, लगइन भइसकेपछि के हुन्छ, गेट युजर डेटा है, गेट युजर डेटा पछि के हुन्छ, डट then dot then गर्दै गर्ने के ए है, गेट युजर पोस्ट भनेर हैन। अनि फेरि यो सक्सेस भयो भने चाहिँ डट देनमा के आउँछ, पोस्ट भनेर आउला रे हैन, यसरी पोस्ट भनेर गर्छु। अदरवाइज यसमा आएन भने क्याच हुन्छ, console.log catch. यसरी चाहिँ प्रमिस चेनिङ भनेको चाहिँ तपाईँको डट then dot then गरेर जति पनि गर्न सक्न पायो कि तपाईँले है। यसलाई अब यसरी एउटै लाइनमा लेख्नुभन्दा प्रमिसेसलाई सधैँ हामी सेकेन्ड डट देनलाई सबै नेक्स्ट लाइनमा गर्छौँ कि यसरी इन्टर गर्नु, अलिकति ट्याब गर्नुहोस्, फेरि इन्टर है, यसरी। ल हेर्नुहोस् त अब कति सजिलो हुन्छ यो हेर्नलाई। ए डटको अगाडि यसरी डट डटको अगाडि इन्टर गर्नु, यसरी मिलाएर ल हेर्नुहोस् त यो सजिलो छ कि यो सजिलो छ है। लगइन भइसकेपछि यो हुँदो रहेछ, यो पछि यो हुँदो रहेछ, यो पछि यो है। अहिले यसले काम गर्दैन किनभने हामीले यो यिनीहरू यो फङ्सनहरू बनाएको छैनौँ। जस्ट मैले यो यस्तो कलब्याकलाई यसरी डट then dot then गरेर पनि गर्न मिल्छ भनेर देखाएको है, जसलाई भनिन्छ हामीले प्रमिस चेनिङ। यसमा एक्ज्याक्टली के हुन्छ भने इच then है, इच डट then भनौँ न होइन, each done waits for the previous one to finish before moving on, making Async steps run in order without nested callbacks. ल, यसमा चाहिँ यो नभएसम्म, यो भएपछि मात्र यो हुन्छ अनि यो भएपछि मात्र यो है, प्रिभियसलाई यो फिनिस नभएसम्म वेट गर्दै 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 आउँछ है। सो यसलाई असिङ्क स्टेप किन भनेको भन्दाखेरि रन इन अर्डर है। असिङ्क भनेको चाहिँ अब यसले टाइम लिन्छ नि त, यसले पनि टाइम लिन्छ होइन, यसले पनि टाइम लिन्छ है। सो यिनीहरूले टाइम लिने भनेको यसलाई चाहिँ असिङ्क स्टेप भनेको है। अलराइट गाइज, यो भयो प्रमिसेसको बारेमा। यसले चाहिँ कसरी कलब्याक हेर्दा चाहिँ सजिलो तरिकाले गर्न मिल्छ त्यसको बारेमा हेऱ्यौँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनुहोस्, म रिप्लाई गरेर तपाईँलाई एन्सर दिनेछु। नेक्स्ट एपिसोडमा हामी एसिङ्क अवेटको बारेमा हेर्छौँ र एसिङ्क अवेट युज गरेर हामी यो डट then dot then यस्तो प्रमिसेसलाई पनि अझै सिम्पलर र अझै इजी तरिकाले लेख्न मिल्छ। यो एपिसोड मन पर्यो भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye.